परागसेचन पोलिनेसनमा मौरीको महत्त्व। एउटै बोटबिरुवाको एउटै फूल वा सोही बोटको अर्को फूलको वा एउटै बोटको फूलको पोथीअङ्ग स्त्रीकेसरसम्म सोही फूल वा अर्को फूलको वा अर्को बोटको फूलको भाले अङ्ग पुंकेसरको परागकण कुनै माध्यमको सहायताले पुर्याउने प्रक्रियालाई परागसेचन भनिन्छ। अर्थात् बोटबिरुवामा भाले पोथी मिसाउने प्रक्रियालाई नै परागसेचन भनिन्छ। प्रायजसो खेतीबाली बोटबिरुवामा फल र बिउ राम्ररी लाग्न परागसेचन हुनु आवश्यक छ। परागसेचन भएन भने बोटबिरुवामा फल नै नलाग्ने, फल लागे पनि सानो र कम गुणस्तरको लाग्ने, फलमा बिउ नै नलाग्ने, लागेमा पनि कम गुणस्तरको बिउ लाग्ने हुन्छ। कतिपय बोटबिरुवामा त परागसेचन नभई फल र बिउ नै लाग्दैन। फलस्वरूप त्यो जातको वनस्पति यस धरतीबाट सधैँका लागि बिदा हुन्छ। बोटबिरुवामा परागसेचन भएमा सरदर 30 देखि 35% सम्म उत्पादन बढ्छ। तसर्थ बोटबिरुवामा परागसेचन हुनु अत्यावश्यक छ। परागसेचन कार्य सम्पन्न गराउने विभिन्न माध्यमहरू छन्, जस्तै गुरुत्वाकर्षण, हावा, पुतली, भमरा, झिँगा, सबै प्रकारका मौरी आदि। वर्तमान अवस्थामा प्रकृतिका प्राय सबै प्रकारका कीटपतङ्ग एवं मौरीहरूको सङ्ख्या क्रमशः घट्दो क्रममा छ। गुरुत्वाकर्षण, हावा र अन्य किराहरूले ओसारेको परागकण सम्बन्धित बोटबिरुवाको स्त्रीकेसरमा पर्ने सम्भावना ज्यादै कम हुन्छ। मौरी आफ्नै गोलाको लागि आहारा सङ्कलन गर्न धेरै फूलमा डुलिरहन्छन् र फूलमा डुल्दाको क्रममा पाएसम्म एकै प्रकारको बोटबिरुवा खेतबालीमा डुलिरहन्छन्, जसले गर्दा सम्बन्धित परागकण सम्बन्धी फूलमा पर्छ र परागसेचन कार्य भरपर्दो हुन्छ। फलस्वरूप बिरुवाले गर्भाधान गर्ने सम्भावना अधिकतम हुन्छ। यसरी खेतीबालीको उत्पादन बढाउन अन्य मुलुकहरूमा खेतीबाली बाग बगैँचा धनीहरूले मौरी धनीहरूलाई आफ्नो खेतबालीमा फूल फुल्ने समयमा प्रतिघर प्रति महिना रु 400-500 देखि 1000 सम्म तिरेर राख्ने गर्दछन्। तर हाम्रो देशमा भने मौरी चरेपछि बालीको उत्पादन घट्छ भन्ने भ्रम रहेको छ। फूलको रस त बरु किरा आकर्षण गरेर बोटबिरुवामा परागसेचन बढाउनको लागि हो भन्ने बुझ्न बुझाउनु आवश्यक छ। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।